नेपालमा चाहिँ पत्रकारिता क्षेत्रको निम्ति एकदम स्वतन्त्र, हामी स्वतन्त्र छौँ। मलाई के याद छ भने भुटानको एकजना साथी चाहिँ नेपाल आउनुभएको थियो र मैले उसलाई नेपाल थुप्रै ठाउँ भिजिट गरेर गराएँ। उहाँले के भन्नुहुन्थ्यो भने भुटानमा त राजतन्त्र छ, राजाको बारेमा बोल्न पाइँदैन, यहाँ चाहिँ प्रधानमन्त्रीको बारेमा बोल्न पाइन्छ, राष्ट्रपतिको बारेमा बोल्न पाइन्छ, मन्त्रीहरूको बारेमा जे पनि बोल्न पाइने व्यवस्था छ नि, त्यो जे पनि चाहिँ बोल्न हुँदैन। तर बोल्न त जति स्वतन्त्र छ नि, स्वतन्त्रता छ नि। अनि मलाई ती साथीले भन्थ्यो कि होइन, नेपालमा त तपाईँहरू कति स्वतन्त्र, फ्री, राष्ट्रपतिलाई गाली गर्न पाउनुहुन्छ, कराउन पाउनुहुन्छ, हामी त एक वचन फेसबुकमा एउटा के लेखेर शङ्का लागेकै आधारमा हामी जेल पर्छौँ भन्दाखेरि नेपालमा चाहिँ यसो हेर्ने हो भने पत्रकारिताको क्षेत्रमा हामीलाई स्वतन्त्र छैन त, एकदम ठुलो प्लेटफर्म बनेको छ कि, तर त्यसलाई हामीले कसरी प्रयोग गर्ने भनेर हामीले नै बनाउने हो। त्यस कारण 10 वर्ष अगाडि र अहिलेको तुलनामा त्यति बेला इज्जत थियो, अहिले इज्जत छैन भन्ने होइन। अहिले इज्जत हामीले नै बिगार्न खोजिरहेको छौँ, त्यसलाई हामीले जोगाउनु पर्छ।